The Voice of Nepal season 2 को शनिबार प्रसारण भएको कार्यक्रममा टिम प्रमोदका तीनजना प्रतिस्पर्धीहरूले सहभागिता जनाएका छन्। टिम प्रमोदको बलबहादुर राजवंशी,
पानी पर्यो रुझाउने, सिमसिमे पानी परिरहेकै छ नि।
मेचु धिमाल र राम लिम्बू बीचको प्रतिस्पर्धामा दर्शकले सबैभन्दा कम भोट बलबहादुर राजवंशीलाई दिए, जसको फलस्वरूप बलबहादुर राजवंशी प्रतिस्पर्धाबाट बाहिरिएका छन्।
मेचु Dhimal.
अहिलेसम्म बटम लाइनमा समेत नपरेका बलबहादुर बाहिरिँदा त्यहाँको माहौलमा केही बेर शून्यता छाएको थियो।
भएको छ, त्यस्तो कमेन्ट पनि मैले पाएँ।
प्रतिस्पर्धाबाट बाहिरिएपछि बलबहादुरको भनाइ यस्तो छ।
त्यस्तो नसोचिदिनु होला। तपाईँहरूले मलाई धेरै माया गरेर साथ सपोर्ट गरेर आज यहाँसम्म टप 10 भनौँ पर्न सफल भएको छु। त्यही नै मेरो लागि एकदम खुसीको कुरा हो। म यहाँबाट हारेर त जाँदिनँ, जितेर गइरहेको छु म, किनभने मैदान हो, हार जित भन्ने कुरा स्योर हुन्छ। किनभने मैदानमा सबैजना जित्दैन, एकजना नै जित्ने हो। म जसरी मलाई आजका दिनसम्म तपाईँहरूले साथ माया सपोर्ट गरिदिनु भएको छ, त्यसरी नै आगामी दिनमा पनि मलाई गरिदिनु होला। मेरो द भोइस अफ नेपालको यात्रा सकेको छ आजदेखि, तर मेरो साङ्गीतिक यात्रा कहिले पनि सकाउँदिनँ म। सकेको म तपाईँहरूमा फेरि फर्केर आउनेछु, किनभने आठौँ दसौँ वर्ष बिताइसके पनि।
द voice of Nepal season 2 मा अब 8 जना प्रतिस्पर्धीहरू बाँकी रहेका छन्। दर्शकको भोटको आधारमा आगामी शुक्रबार यी 8 मध्ये 4 जना प्रतिस्पर्धाबाट बाहिरिनेछन् भने बाँकी 4ले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। यी 4 मध्येबाट द voice of Nepal season 2 को विजेता घोषणा गरिनेछ। दर्शकले आफूलाई मन परेको सहभागीलाई भोट गर्न प्रभु पेको एप डाउनलोड गरेर संसारको कुनै पनि भागबाट भोट गर्न सक्नेछन् भने अन्य माध्यमबाट पनि भोट गर्न सकिनेछ। शनिबार प्रसारण भएको कार्यक्रममा युट्युबमा सबैभन्दा बढी भिजिट भएको गीतका गायक सनी श्रेष्ठलाई पुरस्कृत समेत गरिएको थियो।
Yes, that is Sunny Shrestha. लै लै। So Lotus Herbal को तर्फबाट यो गिफ्ट ह्याम्पर सनिसलाई। Highest view on YouTube. Yes, congratulations. यसरी बढाउँदै लानु। And this gift is for you. Yes.